आजभन्दा केही दिन पहिला डिजीको अफिसबाट मलाई मेसेज आएको थियो, 20 ल्याइ बिल भएको छ, आउन पर्यो अनि चाहिँ हाम्रो अफिसमा आएर तपाईँले बिल भुक्तानी गरिदिन पर्यो भनेर। त्यही भएर म इमान्दारीको साथ डिजी अफिस जाँदैछु। एकजना साथी पनि हुनुहुन्छ, उहाँ डिजी अफिस पुगिसक्नु भएको छ। उहाँले भन्नुहुन्थ्यो बिहानै 8 बजे उठ्नु होला, चियापानी गर्न हाम्रो रुमतिर आउनु होला, अनि सँगै जाम्ला डिजी अफिसमा पनि जाने भनेर त भन्नुभएको थियो। तर भाइ जबसम्म मेरो आफ्नो निद्रा पुरा हुँदैन, चिया त के भाइ, मलाई स्यालेर दिए पनि म उठ्नेवाला छैन। कोही बेला के हुन्छ भने कुनै पनि सामान तपाईँको आफ्नै वरिपरि हुन्छ, तर हामीले पुरै राउन्ड मारेर खोजिरहेको हुन्छ। यो थियो एसएक्सएस, एसएक्सएस हो कि एसएसएस के हो यार, जे पनि हो, अब यो नभइकन गेट खुल्दैन के। त्यही भएर यो चाबी खोजे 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 खोज्छु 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 कतै देखिनँ। पछि गएर गोजा चेक गर्छु, गोजामा छ दिमाग। तर म हिँडेर जाँदिनँ किनकि यहाँ अगाडि बस स्टप छ, बसमा चढ्छु अनि जान्छु डिजी अफिस। 1 मिनट पनि अगाडि भएको भए नि मैले ठ्याक्कै बस भेटाउँदै, तर बस बस स्टपमाथि रोकेको छ। जिन्दगीमा छोकरी का पछि और गाडी का पीछे कभी भाग्ने का नहीं, एक जाएगी तो दूसरी आएगा भनेर यस्तो केही फिल्मको डायलग थियो यार, हिन्दी फिल्मको, याद छ मलाई। मेरो गोजामा टिकट छ, मलाई टिकट काट्नु पर्दैन, बस बस आउनु पर्यो छिटो। जुन बसमा मलाई जानुपर्ने त्यो बस चाहिँ आएन होइन, 4 नम्बर बस थियो, म जानुपर्ने 22 नम्बर बसमा, किनकि 22 नम्बर बसमा गयो भने डिजीको अफिस नजिकै जान्छ। कोही बेला मैले झुट पनि बोलेर हुन्छु, मेरो कुरामा विश्वास नगर्दा हुन्छ, कोही बेला हुन्छ यस्तो सिचुएसन हुन्छ र झुट बोल्नुपर्ने हुन्छ। अब साथीले अघि नै मलाई फोन गर्नुभएको थियो क्या, ल छिटो आउनुहोस् भनेर, तर मैले उहाँलाई के भनेर ढाँटेको छु भन्दा म हिँडेर आउँदैछु, मलाई एकछिन समय लाग्छ, तपाईँ पर्खेर त्यहीँ बस्नुहोस् भनेर। तर वास्तवमा म हिँडेर जाँदै छैन, म बसमा जाने, किनकि म अलरेडी रुममै लेट गरिसकेको थिएँ। कति छिटो उठेको यार, छुट्टीको दिन त मबाट हुँदैन बाबा, 8 बजे त म उठ्नै सक्दिनँ कुनै पनि हालतमा। छिटो भनेको 10, ढिलो भनेको 12, त्योभन्दा चाँडै मबाट हुँदैन भाइ छुट्टीको दिन। रुमबाट त्यति बाहिर निस्किँदा त्यति चिसोको अनुभव त भएन, चिसो काफी छ। एसियन यो थोप्रालाई युरोपमा देख्दा सबै मान्छेलाई छक्क पनि लाग्यो होला, ह्यान्डसम देखेर होइन, अब मेरो यो अतरङ्गी गेटअप देखेर सबैजनाले यस्तो जाडोमा ज्याकेट लगाएर हिँडिरहन्। मैले यो चिसोमा या त मेरो दिमागको भ्रम थियो या त मेरो आँखा कमजोर थियो यार, सबैजनाले मैतिर हेरे जस्तो लागिरहेको थियो। सुरेश सर उहाँ सरलाई हो कि मैले ढाँटेको होइन, अनि म विश्वास गर्न लायकको मान्छे छु कि छैन भन्नु न। अरे केही हुन्न यार, अरे भिडियोमा नआउने अरे यार, उहाँ सरलाई मैले भिडियोमा आउनुहोस् होइन, म विश्वास गर्ने लायकको मान्छे छ कि छैन भनेर सोधेको, म भिडियोमै आउँदिनँ भन्नुहुन्छ। ए बा, बिडिजेआईको अफिसमा 20 रुपियाँको 20 ल्याइ, रुपियाँ होइन, रुपियाँ त नेपालमा हुन्छ, 20 ल्याइको बिल आएछ, मैले बिल सिल सब बुझाएँ। अनि साथी कता जानुभयो बोल्नु न यार। ओ सरी सरी सरी, यसको चाहिँ हाम्रो सरलाई मैले आउनुहोस् क्यामेरामा तपाईँ पनि देखिनुहोस् भनेको, देखिन मान्नुहुन्न, बाबा फेस देखाउन पनि।